सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
नमस्कार श्रोता, न्युज डेस्कको नियमित कार्यक्रम इन्द्रेणीमा यहाँलाई स्वागत छ। हरेक दिन फरक विषय र प्रसंग लिएर हामी यो कार्यक्रममा उपस्थित हुने गर्छौं। आज शनिबार राजनीतिक इन्द्रेणीका साथमा म बासु उपस्थित भएको छु। राजनीतिक इन्द्रेणीमा हामी समसामयिक राजनीतिक विषय र घटनाक्रम लिएर आउने गर्छौं। आजको कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहालको यही भदौ 30 गतेदेखि हुन लागेको भारत भ्रमणका विषयमा एमालेका विदेश मामला जानकार राजन भट्टराईसँगको कुराकानी लिएर उपस्थित भएका छौं। कार्यक्रममा यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
प्रधानमन्त्री पुष्पकमल दाहाल यही 30 गतेदेखि भारत भ्रमणमा जाँदै हुनुहुन्छ। तपाईहरूले यसलाई कसरी लिनुभएको छ?
अब प्रधानमन्त्री बनेपछि भारतको निम्ता आउने र जाने यो प्रक्रिया विगत केही समयदेखि लगातार भइरहेको छ नेपालको सन्दर्भमा। खास गरी केपी ओलीको सरकारभन्दा बाहेकको हरेक पटकको निम्ता आएपछि निम्ता कतिखेर आउने भन्ने अनि त्यसपछि हामी तुरुन्तै जाने, विषयवस्तुको प्राथमिकता, भ्रमणको औचित्यता, आवश्यकता अहिले पनि हुन सक्छ, अहिले पनि आवश्यकता लागेको हुन सक्छ, तर ती विषयहरू चाहिँ कम हुने, तर भ्रमण चाहिँ पहिला हुनैपर्छ भन्ने कुराबाट अलि बढी गाइडेड भए हो कि भन्ने खालको स्थिति विगतका कतिपय भ्रमण र अहिलेका भ्रमणले त्यो देखाउने कोसिस गरेका छन् एउटा। तर पनि अब उहाँले यो सद्भावना भ्रमण हो, सद्भावना भ्रमण भावनाले विशेष किसिमका कुनै पनि नयाँ कुराहरू गर्दिन र पुरानै कुराहरूको निरन्तरता हो। जे जे सहमति हिजो भएका थिए ती सहमतिको कार्यान्वयनको कुरा नै प्राथमिकतामा हो भनेर भनेको हुनाले हामीले त्यसै रूपमा बुझेका छौँ।
एमाले नेतृत्वको सरकारका पालामा कमजोर बनेको कूटनीतिक सम्बन्ध मजबुत बनाउन भ्रमण तय भएको भनिन्छ नि।
अब यो चाहिँ मैले बुझ्न नसकेको एउटा विषय के छ भने नेकपा एमालेको अध्यक्ष केपी ओली प्रधानमन्त्री निर्वाचित हुँदा संविधान हामीले जारी गरेपछि सुरु भएको नाकाबन्दी लागेको पनि 3 हप्ता भइसकेको थियो। त्यो 3 हप्ता नाकाबन्दी लागेपछिको चुनौतीको बीचमा एमालेको अध्यक्ष प्रधानमन्त्री निर्वाचित हुनुभएको हो। देशमा हाम्रो तराई मधेसमा आन्दोलन चलिरहेको थियो, नाकाबन्दीको अवस्था थियो, हाहाकार स्थिति थियो, उच्च तहको संवादको स्थिति समेत कमजोर अवस्थामा थियो दुईटा मुलुकका बीचमा। त्यसपछि क्रमिक रूपमा यी सबै कुराहरू अन्त्य हुँदै गएर नाकाबन्दी खुलाउने कुरा र नाकाबन्दी अगाडि भारत भ्रमण गर्नका लागि भारतीयबाट जोड आउने कुरा, म नाकाबन्दीको बीचमा भारत भ्रमण गर्न सक्दिनँ, नाकाबन्दी खुलेर सहजतातर्फ गएपछि मात्रै म भ्रमण गर्छु भनेर उहाँले चाहिँ राजकीय भ्रमण गरेर त्यस क्रममा द्विपक्षीय मामलाका केही महत्त्वपूर्ण विषयहरूमा सहमति गरेर र नेपाल र भारतको बीचमा केपी ओली प्रधानमन्त्रीबाट हट्दाखेरि भारत स्वयंले हाम्रो नेपालसँगको सम्बन्ध विगतका विषय उसमा रहेका कुराहरूभन्दा राम्रो रहेको भन्ने निष्कर्ष उनीहरूको आफ्नै परराष्ट्र मन्त्रीको बुलेटिनमा आउने कुरा, औपचारिक प्रतिवेदनमा आउने कुरा भएको थियो। केपी ओलीले प्रधानमन्त्रीबाट हट्ने बेलामा नेपाल भारतका बीचमा यो नाकाबन्दी संविधानको जारी हुने बेलादेखि नाकाबन्दी लागिरहेको अवस्थामा रोकिएका सबै द्विपक्षीय संयन्त्रहरू, चाहे त्यो उच्च स्तरीय परराष्ट्र मन्त्री स्तरीय बैठकको तयारीको सन्दर्भ होस्, चाहे त्यो तपाईँको चाहिँ ऊर्जाको क्षेत्रको द्विपक्षीय सचिव स्तरीय बैठक होस्, सहसचिव स्तरीय बैठक होस्, वाणिज्य क्षेत्रको द्विपक्षीय बैठकको कुरा होस्, सीमा क्षेत्रको द्विपक्षीय वा सुरक्षासित जोडिएका सबै विषयहरूमा करिब करिब त्यही 24वटा द्विपक्षीय संयन्त्रका बीचमा वार्ताहरू भइरहेको र निकट भविष्यमा परराष्ट्र मन्त्री स्तरीय वार्ता पनि हुने भनेर तय भइरहेको अवस्था थियो। केपी ओलीको पालामा असहमति भन्ने जे विषय आएको छ यसमा तथ्यका आधारमा र घटनाले यो कुराको पुष्टि गर्दैन।
सरकार प्रमुखका रूपमा प्रधानमन्त्री दाहालले भारत भ्रमणका क्रममा के कस्ता मुद्दाहरू उठाउँदा नेपालका लागि फलदायी हुन सक्छ?
अहिलेको सन्दर्भमा एउटा कुरा के हो भने हामी हाम्रो राष्ट्रिय राजनीतिको एउटा फेजबाट अगाडि बढिरहेका छौँ। संविधान जारी गरिसकेपछि यो संविधानको कार्यान्वयन अहिलेको हाम्रो आन्तरिक रूपको प्रमुख विषय हो र आन्तरिक रूपका यी संविधान कार्यान्वयन गराएर यसलाई संस्थागत गराएर जाने कुरा यो हाम्रो नितान्त आन्तरिक मामला र आन्तरिक विषय, यसमा केन्द्रित रहेर नै हामी राष्ट्रिय राजनीतिक शक्तिहरूका बीचमा रहेका कतिपय असमझदारी र दूरीहरूलाई कम गर्दै अगाडि जानुपर्ने बेला छ। अब भारतसितको सन्दर्भमा भन्ने हो भने अब विगतमा भएका गरिएका खास गरी अब हुलाकी सडककै कुरा गरौँ अथवा पुनर्निर्माणकै कुरा गरौँ अथवा हाम्रो द्विपक्षीय व्यापार घाटा जुन तहमा बढिरहेको छ त्यसकै विषयका कुरा गरौँ अथवा भारतीय लगानीमा भारतीय कम्पनीहरूले होल्ड गरेर राखेका कतिपय विद्युत आयोजनाहरू अहिले अब आर्थिक स्रोत नजुट्ने कारणले बन्न नसक्ने भन्ने जस्ता अत्यन्त नकारात्मक कुराहरू आइरहेका छन्। यी विषयहरू नै मलाई लाग्छ अहिलेका हाम्रा विषय र प्राथमिकता हुन्।
नेपालले सुगौली सन्धि लगायत यसअघि भएका विभिन्न सन्धि सम्झौता पुनरावलोकन गर्नुपर्ने विषय उठाउँदा चाहिँ के कस्तो असर पर्न सक्छ?
अब यो नेपाल र भारतका बीचमा 1950 देखिको सन्धिका विषयहरू रहिरहेका छन् र ती विषयहरूलाई सिङ्गो नेपाल भारत सम्बन्ध र नेपाल भारतसित सम्बन्धित रहेका सन्धि सम्झौताहरूको पुनरावलोकन गर्ने र त्यो पुनरावलोकन गरेर अब अहिलेको समय सापेक्ष ती सन्धि सम्झौताहरूलाई संशोधन गर्ने, पुनर्परिभाषित गर्ने र त्यसका आधारमा नयाँ सिराबाट सम्बन्ध स्थापित गर्नका लागि के के गर्न सकिन्छ भन्ने विषयमा दुवै देशका प्रबुद्ध समूहहरू रहेको 8 सदस्यीय एउटा प्रबुद्ध समूह बनेको छ। यसले आफ्नो काम सुरु गरेको छ। अहिले 2 वर्षको समयावधि तोकेर यसलाई दिएको जुन कार्यक्षेत्र छ त्यो कार्यक्षेत्रका आधारमा काम अगाडि बढ्ने कुरालाई नै सबैतर्फबाट सहयोग र जोड दिनुपर्छ भन्ने लाग्छ।
व्यस्तताको बावजुद समय उपलब्ध गराएर कार्यक्रममा सहभागी हुनुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद।
ल, धन्यवाद तपाईँलाई पनि।
हवस् त श्रोता, राजनीतिक इन्द्रेणी आजलाई यति नै। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। आजको राजनीतिक इन्द्रेणीबाट न्युज डेस्कका सम्पूर्ण साथीसहित म बासुलाई पनि बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।
सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।